देवीका हातबाट हजुर। ल, यसलाई फ्रन्टमा राख्नु पऱ्यो कि हो। ल, यता सार्नु त।
सटा
अपाङ्गता भएर बस्नुभएका, मुलुकैभरि रहनुभएका, छरिएर रहनुभएका तमाम साथीहरूलाई उहाँहरूको संस्था मार्फत राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ मार्फत कोअर्डिनेसन गरेर काठमाडौँ मेडिकल कलेजमा उपचारमा लिएर आउँदाखेरि हामीले भर्ना भएर एडमिट भएर उपचार गर्दा महँगो नै त्यो हुन्छ, त्यसमा हामीले 50% छुटको व्यवस्था गरिदिएका छौँ। र यो चाहिँ हाम्रो वास्तवमा सामाजिक दायित्व पनि हो। यो समाजमा हामी जन्मिएर आइसके पछाडि यसरी दूरदराजमा देशका विभिन्न ठाउँमा बस्नुभएका, आर्थिक रूपमा पनि विपन्न होइन, अनि शारीरिक रूपमा पनि अपाङ्गता भएका मान्छेहरूलाई सहयोग गर्न पाउनु एउटा पुण्यको काम पनि हो। त्यस कारणले हामी यसमा बडा खुसी पनि छौँ। अब साथीहरूले यसलाई राम्रो ढङ्गले सदुपयोग गर्नुहोला भन्दै आगामी समयमा हामीले सकेको अरू केही थप सहयोग पनि गर्न सकिएछ भने गरौँला भन्ने इच्छाका साथ मेरा दुई शब्द म यहीँ टुङ्गाउन चाहन्छु। र अब म पछाडि हाम्रो यहाँ रेखा थापा म्याडमले बोल्नुहुन्छ।
सबैजनालाई नमस्कार। यो मैले चाहिँ फरक क्षमता भनेर भन्ने गर्थेँ।
पहिले हामी भन्थ्यौँ, अहिले
हजुर, अहिले चाहिँ अब शारीरिक हिसाबमा अपाङ्गता भएका व्यक्तिहरूको विषयमा मैले हिम्मतवाली भन्ने चलचित्र निर्माण गरेका थिएँ। मैले सक्ने चलचित्र क्षेत्रबाट थियो र सुनिल दाईले चाहिँ जुन मेडिकल फिल्डबाट, केएमसी हस्पिटलबाट जुन प्रकारको सहयोग तपाईँहरूलाई गर्नुभएको छ, म उहाँप्रति एकदम आभारी र एकदम कृतज्ञता व्यक्त गर्न चाहन्छु। किनकि कोही मान्छेले फाइनेन्सियल्ली अथवा चाहिँ तपाईँहरूलाई फिजिकल्ली सपोर्ट गर्ने जुन वातावरण सिर्जना गरिदिनु भएको छ, त्यो हर कोहीको बसमा हुँदैन। मान्छेले बोल्ने एउटा हुन्छ, गर्ने एउटा हुन्छ। सुनिल दाईको विषयमा त तपाईँहरूलाई धेरै नै थाहा होला, मैले भन्नै पर्दैन। उहाँले तपाईँहरूलाई मात्रै होइन, तपाईँहरू जस्ता मतलब धेरै मानिसहरूलाई सहयोग गरेको छु, मैले बुझाएको छु। त्यति धेरै बाहिर आउँदैन दाईको कुरा। जस्तो तराईमा गइरहनु भएको छ, करिब करिब 16-20 हजार जनता माझ पुग्नुहुन्छ स्वास्थ्य शिविर लिएर, होइन? त्यस्तो कैयन ठाउँमा गर्नुभएको छ। र तपाईँहरूसँग आज प्रत्यक्ष रूपमा मैले पनि भेट्ने मौका पाएँ। म चलचित्रको पर्दामा तपाईँहरूको नै मुद्दालाई सम्बोधन गर्ने गर्थेँ, तर आज चाहिँ रियलमा चाहिँ मतलब सुनिल दाई जस्तै कुनै दिन मेरो पनि क्षमता भएको खण्डमा फिजिकल्ली या फाइनेन्सियली म पनि त्यसरी सपोर्ट गरौँ। तर अहिलेको लागि चाहिँ सुनिल दाई तपाईँहरूलाई जुन प्रकारले साथ अथवा सहयोग गर्नुभएको छ, उहाँ अत्यन्तै धार्मिक व्यक्ति पनि हो। उहाँले बोल्ने मात्र होइन, काम पनि गरेर देखाउनु भएको छ। इभन मैले मोरङ क्षेत्र नम्बर 3 जहाँ उहाँ चुनाव लड्नु भएको थियो, इभन मैले पनि लडेको थिएँ, होइन? त्यहाँको माननीय मेरो पनि माननीय हो नि त, मेरो पनि घर त्यहीँ हो। भनेपछि त्यहाँका मानिसहरूको हरेकको घर आँगनमा स्वास्थ्यको हिसाबले पनि अन्य विकासको हिसाबले पनि जुन खुसियाली देखेको छु, त्यो देखिसकेपछि म आफै पनि मेरो माननीय चाहिँ सुनिल दाई हो भन्ने भन्छ नि स्वीकारोक्ति भावनाले आज म सुनिल दाईसँग छु, होइन? र तपाईँहरू सबैलाई धेरै धेरै बधाई छ, शुभकामना छ। र सुनिल दाईले चाहिँ स्पेसली तपाईँहरूको तर्फबाट म चाहिँ thank you भन्छु। Thank you Sunil दाई।
काठमाडौँ मेडिकल कलेजले अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन किसिमले एउटा सेवा सुविधा दिने कुरा डा.सुनिल शर्मा, जो हाम्रो नेपाली कङ्ग्रेसको सांसद पनि हुनुहुन्छ, उहाँले को पहलमा हामीले उहाँलाई प्रस्ताव गऱ्यौँ र सहजै स्वीकारेर यो अवस्थासम्म अर्थात् यो सम्झौतासम्म पुग्यो। हुन त विगतमा पनि हामीले भनेका कतिपय कुराहरूमा कम आर्थिक अवस्था भएको कुराहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँले सहयोग इन्फर्मल्ली त गरिरहनु भएकै थियो, तर यसलाई चाहिँ संस्थागत रूपमा राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घको सिफारिसमा जुन देशभरि रहेका हाम्रा सदस्यहरू, त्यसभित्र रहेका साथीहरूलाई पीडामा पर्दाखेरि एउटा मलम लाउनको लागि अर्थात् अप्ठ्यारो परेको बेला सहयोग गर्नको लागि यो किसिमको सम्झौता भयो। हामीले अबको दिनमा म अरू अन्य हस्पिटलहरूलाई पनि प्रयास गर्छु। म चाहिँ एउटा यो लोकतान्त्रिक अपाङ्ग सङ्घको केन्द्रीय सदस्य हुँ, तर यो सम्बन्धित चाहिँ मैलाई जिम्मा दिएको सङ्घले गर्दाखेरि चाहिँ म यसमा उ भएँ। र यसमा अहिले पनि पूर्व अध्यक्ष हाम्रो भोजराज श्रेष्ठ दाई पनि यहाँ उपस्थित हुनुहुन्छ। केन्द्रीय सदस्यहरू हाम्रो गणेशजी, हाम्रो गुम्माजी, हाम्रो बिरुजी लगायत हामी यहाँ केही प्रतिनिधि पात्न मात्रै यहाँ हामी उपस्थित भएका छौँ, जो चाहिँ अबको दिनमा चाहिँ देशभर रहेका राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घका सदस्यहरू सहितकोमा चाहिँ यो किसिमको एउटा सम्झौताले उपचार नपाइरहेको अवस्थामा, उपचार गर्न डराइरहेको अवस्थामा एउटा ठुलो सहयोग हुनेछ भन्ने लाग्छ। र उहाँका अन्य हस्पिटलहरू पनि छन् र तिनीहरूमा पनि बिस्तारै हामी कुरा गरिरहेछौँ र उहाँले पनि बिस्तारै अरूमा थप्दै जाउँला भन्ने आश्वासन पनि दिनुभएको छ। र यो यति महत्त्वपूर्ण ठाउँमा हाम्रो नायिका, चर्चित नायिका रेखा थापा पनि हामीसँगै यहाँ भइँदाखेरि हामीलाई एकदम खुसी लागेको छ र यहाँ सबैजना उपस्थित हुनुभएको छ। र यो यति राम्रो पुण्य काममा डाक्टर सुनिलले देखाउनु भएको यो बाटोले चाहिँ हामीलाई, अर्थात् यो कामले चाहिँ भोलिको दिनमा अरू थप सहकार्य गर्न पनि प्रेरणा मिलोस् भन्ने चाहन्छु। यति भन्दै मेरो छोटो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।
अपाङ्गता भएका व्यक्तिहरू उपचारको क्रमबाट अल्पायुमै मृत्युवरण गर्नुपर्ने अवस्था चाहिँ हामीले भोगिरहेका छौँ। कतिपयको पहुँच पुग्दैन, कहाँ जाने, कसरी चाहिँ उपचार गर्ने चिनेको छैन, पहुँच पुगेको छैन भनेर चाहिँ उनीहरू जस्तोसुकै रोगलाई पनि दबाएर राखेको अवस्थामा केएमसीबाट जुन डाक्टर सुनिल शर्मा, माननीय सुनिल शर्मा हुनुहुन्छ र राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ बिचको यो सहमतिले अपाङ्गता भएका व्यक्तिहरू अब उपचारको अभावमा छिटै आफ्नो जीवन समाप्त गर्छ भन्ने कुरोलाई चाहिँ न्यूनीकरण गर्नलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। अर्को कुरो, अपाङ्गता भएका व्यक्तिहरू को खास गरी सम्पर्क भनेको हस्पिटल ठुल्ठुलासँग गर्न सक्दैन। गएर टिकट काट्ने ठाउँसम्म पनि पुगेर मैले चाहिँ उपचार गर्नको लागि म आएको छु भन्न पनि नसक्ने अवस्थामा यो केएमसी हस्पिटलबाट जुन आज सहमति भयो त्यसले के दर्शाउँछ भने अपाङ्गता भएका व्यक्तिहरू पनि उपचारको अभावमा अब मृत्युवरण गर्नु पर्दैन है, उनीहरूले पनि सहज ढङ्गबाट उपचार गर्न पाउँछन्। र यसको लागि राज्यले जुन रूपमा चाहिँ सरकारी हस्पिटलमा केही छुट दिए तापनि त्योभन्दा महत्त्वपूर्ण भूमिका केएमसीले जुन आजको सहमति भयो, अरू हस्पिटलहरूले पनि त्यसलाई चाहिँ अनुसरण गरेर अपाङ्गता भएका व्यक्तिहरूलाई जिल्ला जिल्लामा होस् वा सहर केन्द्रित ठाउँमा पनि अब यो अभियान चाहिँ अभियानको रूपमा जान्छ, जसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले बिमा कतिले गर्न सकेका छैन, थाहा भएको छैन, यसले चाहिँ त्यसलाई पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ र केएमसी नै पहिलो हस्पिटल हुनेछ जहाँ कि अपाङ्गता भएका व्यक्तिहरूको उपचारमा सबभन्दा बढी केन्द्रित यहाँ हुनेछ। र उहाँ सुनिल शर्मा, डाक्टर सुनिल शर्मा भन्नु साथै अहिले हाम्रो राष्ट्रिय सम्पत्ति भन्छु, हाम्रो चलचित्र भन्ने हिरोइन रेखा थापा तराईमा कस्तो कस्तो अवस्थामा गुज्रिरहेको बिरामी भएको व्यक्तिहरूलाई उठाएर लगेर उपचार गरेर नयाँ जीवन प्रदान गर्नुभएको डाक्टर सुनिल शर्मा, जसको कारणले उहाँ विजय पनि हुनुभयो र छिट्टै हामीले स्वास्थ्य मन्त्री भएको पनि हेर्न पाउनेछौँ होइन। त्यसले गर्दाखेरि म डाक्टर साहेबलाई विशेष धन्यवाद दिन चाहन्छु र म अर्को आग्रह पनि के गर्न चाहन्छु भने डाक्टर साहेबलाई यहाँहरूको हस्पिटलहरूमा कमसेकम अपाङ्गता भएका व्यक्तिहरूलाई एकजनालाई भए पनि रिसेप्सनमा राखिदिने काम गरिदिनु भयो भने अर्को पुण्य काम हुनेछ र त्यसले चाहिँ हस्पिटलमा दौडिरहनु त पर्दैन, फोन रिसिभ गर्ने कामहरू त अपाङ्गता भएकोले गर्न सक्छ, त्यो पनि भयो भने अर्को पुण्य काम हुनेछ भन्दै म विशेष गरी डाक्टर साहेबलाई धन्यवाद दिन चाहन्छु।
अथवा आफ्नो क्षमताले भएको कामहरू गर्न।
र यो भूमिकासम्म ल्याउनलाई राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग सङ्घका केन्द्रीय सदस्य हाम्रो माधव चम्लागाईलाई पनि हार्दिक धन्यवाद दिन्छु। धन्यवाद।
सबैलाई नमस्कार। आज हामी काठमाडौँ मेडिकल कलेजको यो प्राङ्गणमा हामी एउटा ठुलो पुण्यको काम माननीय डाक्टर सुनिल शर्माको पहलमा भइरहेको छ। आज हामी काठमाडौँ मेडिकल कलेज र राष्ट्रिय लोकतान्त्रिक अपाङ्ग संघ नेपालको बीचमा उपचारसँग सम्बन्धित सेवाहरूमा उपचार सेवा प्राप्त गर्नको निम्ति विभिन्न सुविधाहरू, विभिन्न विधामा विभिन्न सुविधाहरू प्रदान गर्न लागिरहेको छ काठमाडौँ मेडिकल कलेजले। र यही सन्दर्भमा यहाँहरूलाई उपस्थित हुनुभएको सम्पूर्णलाई काठमाडौँ मेडिकल कलेजको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छु। र अब हामी यो सम्झौता पत्रमा उल्लेख भएको कुरा म वाचन गरेर सुनाउँछु। सम्झौताका बुँदाहरू। दोस्रो पक्षको सिफारिसमा पहिलो पक्षको अस्पतालमा स्वास्थ्य उपचारको लागि आउने अपाङ्गता भएका बिरामीलाई पहिलो पक्षले अस्पताल सेवा, एमआरआई, सिटी स्क्यान, शल्यक्रियाहरू सहित निम्न अनुसार हुनेछ। क बहिरङ्ग विभागमा आई उपचार गराउँदा 25% छुटको व्यवस्था हुनेछ। भर्ना भई उपचार गराउँदा 50% छुटको व्यवस्था गर्नेछ। उपचारको लागि आउने बिरामीले अनिवार्य रूपमा आफ्नो परिचय खुल्ने कागजात, दोस्रो पक्षले बिरामीको विवरण खुलाई सहुलियतमा उपचार गराउन जारी गरेको सिफारिस पत्र पहिलो पक्षलाई पेश गर्नुपर्नेछ, जसमा बिरामीको नाम, ठेगाना, उमेर र दोस्रो पक्षसँगको आबद्धता स्पष्ट खुलाइएको हुनुपर्नेछ। 3. पहिलो पक्षले दोस्रो पक्षको सिफारिसमा आउने बिरामीहरूको उपचारमा विशेष ध्यान दिई उपचार सेवा प्रदान गर्नेछ। 4. यो सुविधा क्याबिन बाहेक अस्पताल सेवामा मात्र उपलब्ध हुनेछ। औषधि, औषधिजन्य सामग्री, इम्प्लान्ट, स्टेन्ट, पिसमेकर जस्ता सामानहरूमा यो सुविधा उपलब्ध हुने छैन। नेपाल सरकारको स्वास्थ्य बिमामा आबद्ध भएको विपन्न नागरिक औषधि उपचार अन्तर्गतको र अन्य निशुल्क उपचार सेवा प्राप्त हुने अवस्थामा यी सुविधाहरूलाई प्राथमिकतामा राखी उपचार सेवा उपलब्ध हुनेछ। उक्त सुविधाहरू अन्तर्गतको सेवाहरू सकिएपछि मात्र यस सम्झौता अनुसारको सुविधा लागू हुनेछ। पहिलो पक्षको सम्पर्क फोन नम्बर यस प्रकार रहेको छ। साथै अपाङ्गता नम्बर छ। साथै अपाङ्गता भएका बिरामीहरूको द्रुत उपचार सेवाका लागि एउटा हटलाइन मोबाइल फोन र एकजना कर्मचारी निर्दिष्ट गरिनेछ। 7. दोस्रो पक्षको सम्पर्क नम्बर यस प्रकार रहेको छ। यो 8. यो सम्झौता भएको मितिबाट लागू भई 2082 असार मसान्तसम्म कायम रहनेछ र उक्त अवधिपछि आपसी सहमतिमा प्रभावकारिता हेरी पुनः सम्झौता गर्न सकिनेछ। पहिलो पक्ष सोएना शर्मा, कार्यकारी अध्यक्ष, काठमाडौँ मेडिकल कलेज। दोस्रो पक्ष माधव प्रसाद चम्लागाई, पद सदस्य। दस्तखत गर्ने ज्यूलाई सबैको सामुमा दस्तखत गरिदिनु हुन म अनुरोध गर्दछु।